यताबाट समातिनु, एउटा एकजनाले यताबाट समातिनु, एकजना।
यो म पब्लिक कन्जम्सनलाई भन्दा पनि मेरो भित्र अन्तर्हृदयको कुरा के हो भने यो मुद्दा भनेको धेरै गहिरो मुद्दा हो। अरू विषय भनेको बढी अर्थ राजनीतिक सम्बन्धित छन् अरू मुद्दाहरू, जनजातिका, हाम्रो चाहिँ लोकतन्त्रका, गणतन्त्रका, धर्मनिरपेक्षता आदि भन्ने कुराहरू भनेका अलिक फरक प्रकृतिका हुन्। दलित भन्ने कथित छुवाछुतजन्य वर्ण व्यवस्थाले सृजना गरेको जुन प्रणाली छ त्यो अहिले दक्षिण एसिया मात्रै छ, अन्यत्र इतिहासमा अन्यत्र पनि थिए। तर यसको समाधान है बाबु यो नगर, मैले उहाँसँग कुरा गर्दा त्यसले अब यसको समाधान चाहिँ अलिक गम्भीर ढङ्गले नगरिकन हुन्न भन्ने मेरो मान्यता हो। मन्त्री ठिक छ, एउटा मन्त्री त राजाले पनि राख्थे क्या, एकजना मन्त्री दलित बनाइदिन्थे होइन भन्ने व्यवस्था पनि थियो। तर त्यो त सिम्बोलिक कुरा मात्रै हो। मुख्य कुरो त यसको अन्त्य कसरी गर्ने, यसको जरो के हो, मूलको समाधान के भनेर हेर्दाखेरि मेरो विचारमा के हो, दुईवटा मुद्दा हुन्। अर्थ राजनीति एउटा हुँदै हो, राज्य प्रणालीमा सहभागिता नहुनु, कसैलाई वञ्चित नगरिनु, अर्थतन्त्र वञ्चित गर्नु त एउटा कुरा हो। तर त्यो यो सन्दर्भमा त्यो दोस्रो हो भन्ने मेरो बुझाइ। यसको पहिलो के हो भने धार्मिक सांस्कृतिक रूपमा नै जुन वर्ण व्यवस्थाको सृजना गरिएको छ, कुनै दैवी अधिकार अदृश्य शक्तिबाट नै सृष्टि गर्ने क्रममा नै असमान ढङ्गले सृष्टि गरिएको छ भन्ने जुन कुरा राखिएको छ, त्यति बेलाको आदिम मान्छेले बुझेन, जति ज्ञान थियो त्यसको आधारमा अनुमान गरे उनीहरूले। तर अहिले 21औँ शताब्दीमा त जेनेटिक्स र यसको चाहिँ यति धेरै आविष्कार भइसकेको छ, हामी सबैको उत्पत्ति के हो भने त मान्छे आफैले पुष्टि गर्छ। तर यस्तो जमानामा पनि जन्म सृष्टि हुँदैमा चाहिँ कोही पैतालाबाट सृष्टि भयो, कोही टाउकाबाट सृष्टि हो भन्ने कुरा त अवैज्ञानिक हो भने हो। त्यो धार्मिक ग्रन्थ सांस्कृतिक जुन छ त्यसलाई चाहिँ धर्मगुरुहरूले नै यो कुरा गर्नु पर्यो। अब राजनीतिक रूपमा गर्दा गलत अर्थ लाग्छ, त्यो धर्मगुरुहरूले नै आफ्नो धर्मको चाहिँ सुधार गर्नुपर्छ। जसरी अरू धर्ममा उनीहरूले बेलैमा गरे, भले त्यो अरू धर्म पनि गतिलो छ भन्न खोजेको होइन मैले, म त नास्तिक मान्छे, म कुनै धर्म मान्दिनँ, म त ईश्वरले मान्दिनँ, के मान्दिनँ, मेरो सिधा कुरा छ। तर चाहिँ आफ्नो हितको निम्ति उनीहरूले सुधार गरे, अब हाम्रो चाहिँ सुधार गर्नेतिर पनि ध्यान नदिने। अनि यो विषय अम्बेडकरले दक्षिण एसियामा सबभन्दा मुख्य ढङ्गले उठाउनु भएको उहाँले हो। हामी सबैले फलो गर्नुपर्ने अम्बेडकरलाई। उहाँले त्यति बेला नै विश्लेषण गरेर यो प्रणालीको चाहिँ एनिहिलेसन अफ कास्ट भनेर चाहिँ जात प्रथाको चाहिँ ध्वंस भनेर जुन उहाँले भन्नुभएको छ 100 वर्ष अगाडि हो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यसको निम्ति हामी समाजका दलितहरूका र अरू दलितका निम्तिलाई कसलाई भन्छ दलितको निम्ति के भन्ने किन दलितका निम्ति दलित ठिकै छ, मुख्य जो उत्पीडित त्यो त जाग्नै पर्यो, अगुवा त तपाईँरै हुनु पर्यो। तर चाहिँ सबैले साथ नदिइकन फेरि यो अभियान हाल्नु सफल चाहिँ हुँदैन। किन दलितले सिर्जना गरे त होइन नि, सिर्जना गर्ने हल गर्नु पऱ्यो नि। समस्या सिर्जना गरे कसले? दलितले हो। दलित बनाएको थियो नियमहरू धर्म र संस्कृति कल्चर होइन, त्यो जसले बनायो त्यसले सच्याउनु पऱ्यो नि त। भने त्यसका अगुवा मान्छेहरू हामी जस्ता मान्छेहरू पनि जोडिनुपर्छ भनेर मैले संसदमा सधैँखेरि पनि बोलेको थिएँ। के थियो हाम्रै पुर्खाले हो नि त। म भट्टराई भनिन्छ, भट्टराईका आदि गुरु भनेपछि त्यो पनि काल्पनिक हो, मलाई थाहा छ। वशिष्ठ गुरुको हो भन्छ, त्यो वशिष्ठ गुरुका अरुन्धती चाहिँ श्रीमती थिइन् अरे, त्यतिबाट यत्र भट्टराईहरू बाटो जन्मियो होला तैपनि त्यो नै हो भने पनि तिनीहरूले नै सिर्जना गरे भने त अहिले आधुनिक भट्टराईले यसलाई बदल्नु पऱ्यो परेन। पुर्खाले गरेको गल्ती त हाम्रो चाहिँ त्यो हाम्रो सन्तानहरूले सच्याउनु पर्छ पर्दैन भनेर नै म जस्ता मान्छेहरू चाहिँ लागेको त्यसर्थमा किन हामी तपाईँ साथमा छौँ। र अम्बेडकरले 100 वर्ष अगाडि जे भन्नुभएको थियो त्यसलाई नै टेकेर हल गरौँ भन्ने मेरो चाहिँ आग्रह घरमा। त्यसैले ठोसमा भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ हिन्दू धार्मिक परम्पराका जुन विभिन्न मठहरू छन्, गुरुहरू हुनुहुन्छ, उहाँहरूको एउटा बृहत् सम्मेलन बोलाउने। मैले अस्ति नै यो भारतीय दूतावासका प्रतिनिधि भएर एउटा कार्यक्रम पनि भनेको थिएँ। मोदीजी आफै धर्मको बडो प्रचार गर्नुहुन्छ, उहाँले नै पहल गरेर यी जुन शङ्कराचार्यहरू छन्, आदि सबै गुरुहरू छन् हाम्रो यहाँका नि पशुपतिनाथका विभिन्न ठाउँ, यी सबै गुरुहरूको चाहिँ बृहत् सम्मेलन गरौँ र त्यो सम्मेलनले चाहिँ हाम्रो वेददेखि मैले सुनेअनुसार चाहिँ अब वेदकै केही ग्रन्थदेखि नै यो कुरा सुरु हुन्छ र पछि उपनिषद कालमा र पछि अब मनुस्मृतिमा त यो लेखिएकै छ। अब हामी कहाँ त आएर चाहिँ विभिन्न उसो पनि छ, त्यसैले यसको सुधार गरौँ भन्ने मलाई त्यो चाहिँ लागेको थियो कि पहिलो त्यसो गरौँ। दोस्रो चाहिँ तपाईँलाई जुन भन्नुभयो हामीले पनि लडेर यो जुन संविधान बनायौँ त्यहाँ कतिपय राम्रा कुरा त लेखिया छ, दलितका अधिकार, छुवाछुतको अधिकार, समानताका अधिकार भन्ने ठाउँमा थुप्रै कुरा लेखिया छ।
त्यसलाई ऐन बनाएर कार्यान्वयन चाहिँ गरौँ। र त्यहाँ एउटा कुरो छुटेको मैले भर्खर एउटा आर्टिकलमा पनि लेखेको छु। हामीले के भनेको थियौँ भने कमसेकम राज्यमा सबैको समानुपातिक प्रतिनिधित्व भनेर सिद्धान्त बनाएका छौँ, तर व्यवहारमा महिलाको हामीले 33% राख्यौँ, त्यसले दलितको पनि हामीले 12 कि 13% राखौँ सबै तहमा भनेर ड्राफ्टै बनाएको थियौँ। पहिलो ड्राफ्ट म त संविधान समितिको सभापति, मलाई आफूलाई थाहा छ, मैले लेखेको पनि छु, एउटा आर्टिकल आउँछ हेर्नु होला। त्यहाँको चाहिँ पहिलो जुन ड्राफ्ट बनेको थियो त्यसमा चाहिँ 12% कि 10% सबै तहमा, सङ्घमा, प्रदेश, स्थानीय तहमा चाहिँ दलितहरूको चाहिँ अनिवार्य प्रतिनिधित्व हुनुपर्छ भन्ने थियो, समानुपातिक प्रतिनिधित्व भन्ने थियो। तर पछि दोस्रो संविधान सभामा त्यसलाई काटियो र जे जति लेखिएको छ त्यो पनि कार्यान्वयन भएन। कमसेकम दलितहरूलाई छोराछोरीलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा दिने भने त्यति मात्रै गरिदिएको हो नि त। सबै दलितका छोराछोरी कमसेकम 1000जना दलितहरू PhD गरौँ नि भने त त्यसले त ठुलो एउटा आवाज त ल्याउँछ। त्यसैले यस्तो कार्यान्वयनका कुरा पनि गरौँ भने त्यसमा पुरै हामी तपाईँको साथमा छौँ र अगाडि मिलेर जाउँ। त्यो यही ऐक्यबद्धता प्रकट गर्न म आग्रह
हुन्छ,
भएको छैन। मुद्दामा चाहिँ मिल्नु पऱ्यो। जो जुन पार्टीमा बहुदलीय लोकतन्त्रमा आफ्नो आस्था अनुसारको पार्टीमा लाग्नु स्वाभाविक हुन्छ, तर जुन जुन दलमा बाँडिए पनि यो मुद्दामा चाहिँ पहिले त सम्पूर्ण दलितहरू एक ठाउँमा आउने, फेरि दलितभित्र पनि जुन असमानता सिर्जना गरिरहेको छ नि त खुट्टाबाट राज गर्ने डिभाइड रुल अन्तर्गत, त्यसले सबै दलितहरू एक ठाउँमा आउने, सङ्घ संस्थाहरू राजनीतिक दलका प्रतिनिधिहरू आउने, सँगसँगै गैर दलित अग्रगामी प्रगतिशील लोकतान्त्रिक चेतना भएकाहरू पनि आउने, त्यसरी एउटा सिर्जना गर्न सकियो। र सँगसँगै चाहिँ मेरो धार्मिक सांस्कृतिक संस्थाहरू पनि उहाँहरूले पनि हामीले वृन्दापूर्वक आग्रह गर्नुपर्छ, धर्मगुरुहरूलाई पनि भनेर तपाईँ यो कलङ्क मेटाउँ तपाईँ हामी सबैले, तब नै धर्म बलियो हुन्छ होइन। विभेदहरू अन्त्य गरियो, सबैको नीति स्वामित्व लियो भने त हिन्दू धर्मै बलियो हुन्छ नि। भने जो 13-15% जो दलित उहाँहरू धेरै त उहाँहरू त हिन्दू नै हो नि त। नेपालको सन्दर्भमा तराई मधेसको भनियो भने पनि उहाँहरू हिन्दू नै हो सबै। त्यस अर्थमा यो सबै दलितहरूले हिन्दू धर्मप्रति एउटा सम्मान प्रकट गरे, हामी पनि समान छौँ भन्यो भने त हिन्दू धर्मले फाइदा पुग्छ नि। यो धर्म विरोधी कुरा पनि हो है। फेरि यसरी पनि उहाँहरूले सम्झाउनु पर्छ भन्ने मेरो आग्रह।
ठिक हजुरले भनेको जस्तो। र दोस्रो
सुन्नुहोस्, पहिलो कुरो त क्रान्ति भनेको एउटै झट्का पुर्याउँदैन। यो नेपालको क्रान्ति हलाल क्रान्ति भयो भनेर मैले पटक पटक भनेको छु। र संविधान बनेपछि पनि यो आधा गिलास भरिएको छ, आधा खाली छ भनेको छु। आधा खाली भनेको यिनै विषय हो। त्यसो भएको हुनाले जे छ आधा गिलास त बचाउँ, फेरि यसको अर्थ केही पनि भएन भन्ने जुन एक थरी छ, आधा गिलास पनि घप्ट्याइदिउँ फेरि पछाडि फर्क्यौँ भन्नेसँग त सहमत हुन सकिँदैन। तर हामी जति उपलब्धि छ यसको रक्षा गर्दै अगाडि अपुग कुरालाई पुरा गर्न अगाडि बढ्नुपर्छ। र संविधान अहिले उहाँले जुन भन्नुभयो संविधान भएकै त कार्यान्वयन गर, किन म आफै त्यो संविधानको एउटा निर्माता मध्येको संवैधानिक समितिको सभापतिको नाताले र मलाई अहिले पनि याद छ, त्यहाँ त्यति बेला हामीले कमसेकम महिला र दलितलाई चाहिँ समानुपातिक आधारमा चाहिँ पर्सेन्टेजै तोकौँ भनेको थियौँ हामीले। महिलाको चाहिँ तोकियो 33% भनेर होइन, तल पनि अनिवार्य भनेर गरियो। तर दलितलाई पनि त्यसरी राखौँ भन्ने पहिलो ड्राफ्टमा थियो, मसँग अहिले पनि छ। म एउटा आर्टिकल लेखिरहेको छु मैले त्यहाँ चाहिँ म फेरि यी कुरा पुरा हुनुपर्छ।
भनेको संविधान त लेखिएका कुराहरू पनि आजको अवस्थामा दलितको लागि पुर्याउन नसक्नु कारण चाहिँ के हो त? कारक तत्त्व के हो?
अनि के हो भने तपाईँहरू असहमत हुन सक्नु होला, क्रान्ति र परिवर्तनपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति तिनै क्रान्तिकारी शक्तिहरूले नै सत्ताको नेतृत्व गर्नुपर्छ निश्चित अवधिसम्म। त्यसो भयो भने त्यो कार्यान्वयन हुन्छ। जस्तो कुनै आमाले बच्चा जन्माइन भने त्यही आमाले दुध खुवाइन्, त्यही आमाले पाल्ने भने पो राम्रोसँग बच्चा हुर्कन्छ। तँलाई आमाले गलत त्याएर चाहिँ कुनै भाइ आमा अथवा कसैले चाहिँ बच्चा पाल्छु भन्यो भने अनि त्यसले चाहिँ उति स्याहार समार त गर्दैन। अहिले भएको त्यही छ।
भनेको मुद्दा जसले बोके ती बोक्ने पात्र अथवा दलहरू नै ती मुद्दा बोक्ने लायकका थिएनन् भन्ने हो त्यसो भए?
होइन, तिनलाई पाखा लगाइ के लागेका थिएन, उनीहरू त बलिया, यथार्थवादी जहिले पनि बलिया हुन्छन्, शासकहरू जहिले पनि बलिया हुन्छन्। तर यो त चाहिँ यो उत्पीडन विभेदमा परेकाहरू, अलि अवगत चेतना भएका मान्छेहरूले यो क्रान्ति परिवर्तन ल्याएका थिए। तर चाहिँ क्रान्ति त फेरि हामीले एउटा ठाउँको सम्झौतामा गर्नुपर्ने बाध्यता रह्यो। त्यसपछि फेरि उनै पुराना सदस्य फर्केर आयो। अब धेरै किन कोट्याउनु भयो अलि ल बुझिहाल्नुहुन्छ तपाईँ है। ल ल धन्यवाद।
Thank you doctor साहब।
है ल है।
कम्तीमा डाक्टर बाबुराम भट्टराईलाई यहाँसम्म आउनको लागि पनि हामीले एउटा।
ल अगाडि बढ्नुहोस्। होइन, हामी पुरै तपाईँको साथ।
महेन्द्र सर, तपाईँलाई माइक दिन चाहन्छु।
राम राम बगलीमा चुरा हो।